जनता समाजवादी पार्टी नेपालमा आएको विभाजनपछि सत्ता सङ्कट तत्काललाई टरेको देखिए पनि यो सङ्कट टरेको नभएर केही पर सरेको मात्र भएको विश्लेषण सुरु भएको छ। जसपाको विभाजनले तत्काल माधव नेपाल समेत सशङ्कित देखिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच वैकल्पिक समीकरण निर्माणको योजना जसपाको फुटले तत्कालका लागि भङ्ग भएको छ। नेपाली राजनीतिका कुटिल मध्येका अन्य दुई पात्र एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले देउवाको योजनामा ब्रेक लगाइदिएको विश्लेषण हुने गरेको छ। यद्यपि सत्ता सङ्कट भने टरेको छैन, केही पर मात्र सरेको देखिएको छ। वर्तमान सरकार लामो समय जानेमा सत्तारूढ दलकै नेताहरू समेत ढुक्क देखिँदैनन्। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सरकार लामो समय जानेमा विश्वस्त हुन सकेको देखिँदैन। काङ्ग्रेसको आड भरोसामा उपेन्द्र यादव र अध्यक्ष माधव नेपालले नयाँ गठबन्धनका लागि बढाएको भनिएको संवादले भने सार्थकता नपाउने देखिएको छ। प्रतिपक्षी दलसँग मिलेर बनाएको सत्ता समीकरण भित्रकै दलका नेताहरूले गरिरहेको भनेको नयाँ समीकरणको तयारी भने परिस्थितिले अर्कैतिर मोडिएको छ। पुष्पकमल दाहालकै शैलीमा उथलपुथल गर्छु भन्ने माधव नेपाल पनि अहिले रक्षात्मक अवस्थामा देखिएका छन्। तर काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग निरन्तर गरिरहेको तथा रासोपा समिति गठनको विपक्षमा देखिएकोले बजेट अधिवेशन समेत प्रभावित हुने देखिएको छ। मूलधारका दलहरूले मध्यममार्गी विकल्प खोजेमा वा समिति गठनकै बाटोमा गएमा समेत सत्ता समीकरण तलमाथि हुन सक्ने सम्भावना बलियो छ। समीकरण बनेदेखि नै यसको आयुलाई लिएर निरन्तर प्रश्न उठिरहेको छ। तर ओली र दाहालले भरथेकको प्रयास गरिरहेका छन्। तर जग नै कमजोर भएको समीकरण जोगाउन उनीहरूको भरथेक कहिलेसम्म काम लाग्छ भन्न नसकिने अवस्था छ। कतिपय अरूले बाहिरबाटै बल नलगाएपछि यो समीकरण बजेटपछि नरहने आकलन गर्छन्। साना दलको बार्गेनिङ बन्द गर्न काङ्ग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने विचार राख्नेहरू काङ्ग्रेसमा मात्र होइन, एमाले भित्र पनि धेरै नेताहरू छन्। पार्टी विभाजनपछि हतार हतार वैदेशिक भ्रमणबाट स्वदेश फर्किएका यादवले सरकारलाई दिएको समर्थन कायम राख्ने बताइसकेका छन्। तर विभाजनपछि दुवै पक्षले कतिन्जेल सरकारलाई सहयोग गरिराख्छन् भन्ने प्रश्न समेत उब्जिएको छ। यावत परिस्थितिले सधैँजसो एकले अर्कोलाई उपयोग र प्रयोग गरिरहने नेपाली राजनीतिमा कस्तो अवस्था आउँछ अहिले नै भन्न नसकिए पनि कमजोर जगमा बनेको अहिलेको सत्ता समीकरणमा सङ्कट कायमै छ भन्न सकिने अवस्था छ।